हेलो एभ्रिवान, अल्छी लाग्दैन भने भिडियो पुरै हेर्नु होला, अल्छी लाग्छ भने चाहिँ अहिले नै भनेको छु माथि सारिदिनु होला। म चाहिँ आजको मेरो दैनिकी के भन्छ, दैनिकी भन्नु कि के भन्नु कि, आजको मेरो डेको भिडियो बनाउँदैछु। म चाहिँ लुगा धुँदैछु, ब्ल्याङ्केट मेरो मम्मीको है, कति धेरै मैला रहेछ। अनि यो धोइसकेँ, अनि धोइसकेर म चाहिँ अब फेरि मम्मीले सुँगुरलाई के अरे सोतरले क्या काट्नुपर्ने भन्नुभयो नि, सोतरमा गएँ, सोतरमा जाँदैछु। अनि सोतर गएर काट्न सुरु गरेँ। तर कस्तो राम्रो मौसम छ कि गाइस आज चाहिँ है, यस्तो अहिले चाहिँ तर धुम्म धुम्म भइसक्यो, धुम्म भए पनि मौसम क्लियर छ होइन। यसो चराहरूको चिरबिर चिरबिर आया। अनि म चाहिँ सोतर काट्न थालेँ। सोतर काट्दा काट्दै बन्टाङ बन्टाङ लडिहाल्छु कि म त। त्यही भएर मलाई हाम्रो घरमा त्यो भर्खरै जन्मेको भैँसीको पारा जस्तो भन्नुहुन्छ क्या, जहाँ पनि लड्ने जे पनि लड्ने है। अनि यसमा चाहिँ म कमेन्ट बक्स अन गर्छु गाइस, कसलाई कमेन्ट खुब गर्न मन लागेको छ मलाई कमेन्ट बक्स अन गर्नु भनेर भनिराख्नुहुन्छ मेसेजमा होइन, कमेन्ट गर्नु होला। तर कृपया त्यो 3 डल्ला इमोजी चाहिँ नपठाउनु होला, फेरि म निकालेर तपाईँहरूपट्टि नै फालिदिन्छु। त्यही भएर त्यो 3वटा इमोजी नपठाउनु होला मलाई। अनि के के कमेन्ट गर्नु मन लागेको छ कमेन्ट गर्नुहोला। यो चाहिँ अनि मैले सोतर काट्दैछु, सोतर काटे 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 हेर्नु नि चप्पल कोही बेला यस्तो हुन्छ कि गाइस तपाईँहरूको है, म चाहिँ धेरै गाइस गाइस भन्छु कि, गाइस भन्दा भन्दा यो नि कम्प्लेन आइसक्यो, अब गोरुस भन्ने बेला भयो क्या। चप्पलहरू हिँड्दा हिँड्दै कोही बेला है यो पाङ्सुलातिर पुग्छ भने कि चिप्लेर, अनि मेरो मात्र हुन्छ कि तपाईँहरूको नि हुन्छ हो। हुन त मेरो त चप्पलभन्दा खुट्टा अगाडि गइरहेको हुन्छ क्या। भिडियो बनाएँ तल मेरो घर, अनि यो चाहिँ के भन्छ हौ, कस्तो राम्रो लाग्यो क्या फुल जस्तै। अनि टिपेर यसो सिउराइहालेको घुमाइहालेको नि टिरिरिरिरी पारेर गर्मी लागेर हेर्नु न, निधार पनि टुरी खेल जत्रै देखिरहेको छ है गाइस। चाहिँ मेरो निधार कत्रो छ क्या हेर्नु न, मेरो हात पनि काटिहाल्यो प्लान्त पारेर हेर्नु न। अनि हिँड्दा हिँड्दै ए सोता काट्दै थिएँ, मेरो खुट्टा त त्यो कमिलाको गोलाभित्र पस्यो, कम त चिलेन यसले फेरि। यसलाई चाहिँ हामी चाहिँ चोर कमिला भन्थ्यौँ कि के कमिला भन्छ, यत्रो यत्रो। अनि मैले भारी पुऱ्याएँ, भारी त के पुऱ्याएँ, मम्मीले धेरै चाहिँदैन भन्नुभएको थियो कि, चाहिनु त धेरै नै चाहिन्थ्यो होला, जाँगर छैन। अनि मैले सोतर काटिसकेँ, अनि सोतर भारी गरेँ गाइस। अब यति नै लाने हो, तर धेरै काट्नु पनि हुँदैन कि, फेरि धेरै काट्यो भने सुँगुरलाई तातो हुन्छ, गर्मीले हपहप हुन्छ, असिन पसिन हुन्छ सुँगुर पनि होइन। त्यही भएर धेरै चाहिँ काटिनँ मैले, यति नै काटेको। यो पनि धेरै हो मेरो लागि त, कति धेरै कति धेरै हो। त्यसपछि भारी पुग्यो मेरो लागि चाहिँ। यो भारी भन्छ कि निम्ठो भन्छ कि छदेउरी भन्छ कि के भन्छ, काटिसकेँ। त्यसपछि काटेर भारी बोकेर हिँडेँ मेरो पालो। ल झनै लडे पनि हो, तेरीमा टोक्ने हिँड्न पनि जान्दैन है लोइ लोइ। अनि हिँड्ने मेरो पालो भारी बोकेर टुई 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 लाएर अनि भारी बोकिसकेँ। अनि आउँदैछ हेर्नु न मेरो खुट्टा चप्पल भन्दा यता यो खोला हेर्नु न यति सानो छ। यो पुलबाट एकजना अस्ति न 18-19 वर्षको भाइ लडेर मरेको यो न यत्रो खोलाभित्र। अनि मेरो सुँगुरलाई लगाइदिएँ। अनि हेर्नु कति ज्ञानी छ क्या, कानबाट समातेर तान्दा पनि यस्तो सुँगुरलाई काटेर खानु पनि मान्छे भने कति राक्षस हुन्छ है। आफै पाल्यो आफै यस्तो स्याहार गर्यो अनि काटेर खायो, थुक्क जिन्दगी नर्कमा नि बास पाइँदैन होला हौ। कति ज्ञानी छ, मम्मीले त्यहाँ झारिदिनु भएको रहेछ, त्यो खाँदै कराउँदै कराउँदैन क्या, फेरि कराउँदैन भन्दा अहिले भिडियो बनाउँदा नि ए ए गरिरहेको छ थुक्का। अनि अहिलेसम्म चाहिँ फेरि म चाहिँ के पनि खाँदिनँ है गाइस, 1:30 बजिसकेको थियो। अनि भोक लाग्यो। अनि घरमा चाहिँ मम्मीले यो फाल्की कि के भन्छ क्या, यो चाहिँ म कलिलो मकै हुँदाखेरि नै टिपेर उसिनेर सुकाएर राखेको हुन्छ कि, पछि यसरी खानु मिठो हुन्छ क्या। ल मकै खाँदा खाँदै फेरि जिब्रो कि के टोके टोक्यो कम त दुखेन हौ। अनि यो चाहिँ मेरो तोङ्बा होइन है फेरि गाइस, त्यहाँ मम्मीले खाँदै हुनुहुँदो रहेछ। हाम्रो मम्मी चाहिँ प्रायः तोङ्बा खाइराख्नुहुन्छ कि भिजाइराख्नुहुन्छ। अनि म चाहिँ यहीँ बस्छु कि प्रायः गाइस, यहाँ कति शीतल हुन्छ नि त, यो चाहिँ उसले छाएको छ क्या, त्यही भएर शीतल हुन्छ नि, यहीँ बस्छु। भोक लागेको लास्ट टाइम मेरो पालि हातै नधुइकन खाइदिएको। हेर्नु न मेरो नङ नै कालो कालो भइरहेछ, त्यही पनि मैले हातै नधुइकन खाइदिएँ। यो सानो छ क्या डेरा, यसलाई चाहिँ खरले छाएको छ क्या, शीतल हुन्छ। अनि म यहीँ मात्रै बस्छु कि गाइस, बिहानदेखि बेलुकासम्म यहीँ बस्छु। अनि जान्छु बेलुका सुत्ने बेला मात्रै उता घरमा जान्छु क्या।
गम कि गम गमकाइदियो, म त भोक लागिरहेको थियो नि त। खै के के थियो। Bye bye.